दर्शकबिन, यो सेतो बाक्सा जहाँभित्र लास छ, मलेसियाको जेलमा कैदी जीवन बिताइरहेका मिलन मगरको यो लास हो। 11 वर्षदेखि जेलमा रहेका उनी मात्रै 3 वर्ष बाँकी थियो नेपाल आउन, तर जेलको कालो कोठामा कष्टकर जीवन भोगिरहेका उनी 1 महिना अगाडि नै मृत्यु भएको छ। मलेसिया जेलमा रहेको नेपालीको लास बुझ्ने कोही भएनन् भनेर एउटा सामाजिक सञ्जालमा पोस्ट देखिसके पछाडि मात्रै परिवारले जानकारी प्राप्त गर्यो र जुन खबर प्राप्त गरे पछाडि यो परिवार यतिखेर स्तब्ध बनेको छ। दर्शकबिन, झापाको मेचीनगर नगरपालिका वडा नम्बर 9 निवासी मिलन मगर करिब 12 वर्ष अगाडि मलेसियामा पुगेका थिए। कसरी उनी जेलमा पुगे र आज बन्द बाकसभित्र उनी फर्किएका छन्, तपाईलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी हामी दिँदैछौँ। परिवारलाई धैर्य धारण गर्ने शक्ति प्राप्त होस् र मिलन मगर जसले नेपाल फर्किनको लागि मात्रै 3 वर्ष बाँकी रहँदा रहँदै पनि उनी मलेसियाको जेलमै कैदी जीवन भोग्दाखेरि नै उनी मृत्युको मुखमा पुगे, उहाँको आत्माले शान्ति प्राप्त गरोस्। बाँकी के कारणले गर्दा उनी जेलमा पुगे यो भिडियो मार्फत तपाईलाई जानकारी गराउँदैछौँ।
बुवा हजुरको नाम चाहिँ?
सीताराम मगर।
सीताराम मगर, मेचीनगर नगरपालिका वडा नम्बर 9 मा तपाईँको घर छ होइन त?
हजुर हजुर हजुर
के भएको थियो तपाईँको छोरा चाहिँ मलेसियामा काम गर्न जानुभएको थियो होइन?
हजुर
हामीले सुनेअनुसारले मलेसियामै उहाँको निधन भइसके पश्चात आज बिहानको राति ल्याएर चाहिँ आइपुगे ल्याइपुर्याउनु भयो उहाँको शवलाई, अनि त्यसपछि अघि दाह संस्कार भयो होइन?
हजुर हजुर।
के भएको थियो बुवा? केही जानकारी तपाईँलाई थाहा भएसम्मको?
हामीलाई चाहिँ जानकारी केही थिएन।
हजुर
यो 5-6 महिनादेखि सम्पर्कविहीन पनि थियो।
हजुर।
नभए त्यहाँसम्म चाहिँ यसो सम्पर्क हुँदै थियो। अब जेलै बसेको हो।
कति वर्ष भयो तपाईँको छोरा विदेश जानुभएको?
विदेश गएको 11 वर्ष 7 महिना भयो।
11 वर्ष 7 महिना।
हजुर,
उहाँ पुगेको कति समय पछाडिबाट चाहिँ उहाँ त्यसरी जेलमा पर्नु भएको थियो? के कारणले पर्नु भएको थियो, केही थाहा छ?
7 महिनैमा।
7 महिनामा। के अभियोग लागेको थियो कि के कारणले?
अभियोग चाहिँ अब आफूले त देखिएन।
देखिएन।
अब पछि पछि कता कता सुन्दा बङ्गलादेशीसँग काम गर्ने क्रममै झगडाझटी भइरहन्थ्यो अरे।
हजुर हजुर।
अनि त्यो दिन पनि उसको फोरम्यानले चाहिँ तिमीहरू दुईजना यता काम गर भनेर पठाएको थियो अरे। जाने बित्तिकैदेखि डिस्कस गरेको थियो, आज पनि यसले झगडै गर्ने रहेछ भनेर। ए योसँग के डिस्कस गर्नु, बरु टोयलेट जानु पऱ्यो भनेर टोयलेटतिर गएछ। आउँदाखेरि चाहिँ बाटोमा हतियार लिएर बसिरहेको छ।
त्यो बङ्गलादेशी नागरिक।
हजुर।
हजुर।
अनि अब आइलाग्यो, कसो कसो गरेर आफू सेफ भएर त्यही हतियार खोसेर हतियारै प्रहार गरेको भन्ने कुरो आएको छ।
सुन्नमा अथवा तपाईँलाई जानकारी अनुसार चाहिँ।
हजुर।
अनि कहिलेकाहीँ त्यसरी जेलमै पर्दा पनि त परिवारसँग सम्पर्क गर्न दिन्छ त्यहाँको प्रहरी प्रशासनले पनि, कहिलेकाहीँ फोन हुन्थ्यो?
त्यो पहिला पहिला चाहिँ एउटा के नाम थियो त्यो, म वकिल हुँ, तेरो छोरालाई म निकाल्छु, केस गर्नुपर्छ
हजुर
भनिराखेको अवस्था थियो। म त्यसलाई त्यत्तिकै तर्काइराखेको थिएँ।
हजुर।
पहिला मेरो छोरा निकाल, हिन्दीमा कुरा गर्थ्यो, मेरो छोरा निकाल, मेरो छोरालाई मेरो सामनेमा बोल्नु लगा, म निस्केँ भनेर जानकारी गरा।
हजुर।
त्यसो भएपछि तँलाई पैसा म त तीको ती पैसा हुन्छ तँलाई।
कति पैसा के बार्गेनिङ भएको थियो केही पैसामा पनि?
पैसा नेपाली 1 लाख चाहिँ उहीँ पुग्नुपर्ने।
नेपाली 1 लाख।
हजुर।
भने उताको चाहिँ 1 लाख होला।
यताको चाहिँ नेपाली 1 लाख चाहिँ उहीँ पुग्नुपर्ने भनेपछि अब यताबाट जाने रेमिटहरू केही रहेन रहेछ।
हजुर।
अनि नेपाल ब्याङ्क गएर सोधेँ, यसरी पैसा पठाउनु पर्ने भयो, माध्यम के छ त सर भनेर सोधेँ। सोद्धाखेरि अब उताबाट आउने चाहिँ धेरै छन्, यताबाट जाने चाहिँ दुइटै हो माध्यम, एउटा मेन पावर एउटा हुन्डी। भनेपछि मैले आफैले यसो रोजेँ, मेन पावरको त के टुङ्गो, हुन्डीको मान्छे छ कि भनेर मानस सिटौलालाई सोधेँ। सोद्धाखेरि उहाँले फोन गरेर सोध्नुभयो, हाम्रो धुलाबारीकै भूपेन्द्र कडेरिया, उहाँले चाहिँ हुन्डीको काम गर्नुहुँदो रहेछ। त्यतिखेर उताबाट यता पैसा आउँदा 23 रुपियाँ हुन्थ्यो, मैले त्यतिखेर 26 रुपियाँको दरले त्यसरी पैसा पठाउनु पऱ्यो।
कति पैसा पठाउनु भयो?
मैले नेपाली 1 लाखमा पुग्ने गरी भनेपछि हिसाबै गर्नुपर्छ,
ए
अब बिर्सिसक्यो धेरै, 11-11 वर्ष अघिको कुरा।
अगाडिको कुरा।
अनि
सुरुमै जेल पर्दैखेरि त्यति पठाउनु भएको पैसा?
सुरुमा त जेल परेपछि मेरो एकजना साथी थियो श्रम मन्त्रालयको अधिकृत,
हजुर।
हजुर
उहाँसँग गएर कुराकानी गरेँ। राजदूत नियुक्ति गरेर मैले पठाएको हो, अब त्यहाँ फोन गर्छु भनेर मैले सबै एड्रेसहरू दिएँ त्यहाँको, तर उसले पत्तो लागेन भन, पत्तो लगाउन सकिएन भन।
हजुर।
अनि त्यसपछि पनि धेरै प्रोसेस गर्नु खोजेँ, आखिर भएन। हो त्यही बिचमा चाहिँ मैले त्यो पैसा पठाउन बाध्य भएँ। अब तेरो छोरा, मेरो छोरालाई पनि फोन गरायो नि त वकिलले,
ए
गराएन।
80% होप छ भन मेरै छोराले, भनेपछि त गर्नु पऱ्यो खर्च।
भनेको जेलमा पर्नु परे पछाडि पनि उहाँ आफैले पनि बोल्नुभयो।
हजुर। अनि
घटना चाहिँ कसरी थाहा, जस्तो जेलमा पर्नु भएको छ भन्ने कुरा चाहिँ पहिला सुरुमा चाहिँ कसले जानकारी गरायो?
अब दाजु दुबई, उसले उहाँबाट उता चाहिँ थाहा पायो, अनि हामीलाई यता जानकारी गरायो।
हजुर।
ए भनेपछि 11 वर्षदेखि चाहिँ जेलमा बसिराख्नु भएको थियो।
हजुर।
अहिले चाहिँ कसरी एक्कासी उहाँको निधन भयो अथवा के भन्ने कुरा?
अब यहाँ त्यो तिनीहरूले त्यो पठाएको छ।
कागजपत्रहरू?
हजुर।
हजुर।
त्यसमा चाहिँ अब लिभरको प्रब्लम, हस्पिटलमा उपचार गर्दा गर्दैको डेथ हो भनेर भनिराखेको अवस्था छ।
जस्तो जेलमा परिसके पछाडि ब्लड मनी बुझायो भने चाहिँ निस्किन पाउने अरे भन्ने पनि विदेशमा हुँदो रहेछ होइन? त्यसको लागि पनि केही कुरा आएको थियो बुवासँग?
मसँग त्यो आएन।
त्यो केही आएन।
त्यो आएको थियो भने बरु आँट गरिन्थ्यो।
तपाईँको जम्मा कतिजना छोराहरू?
तिनजना
3जना। कुन छोरा हुनुहुन्छ त्यसरी घटना?
माइली
उहाँको नाम चाहिँ के थियो, पुरा नाम भन्नु त?
यहाँ गाउँमा बोलाउने अनिल, अब उसको पुरा नागरिकताको नाम भनेको मिलन मगर।
मिलन मगर। कति वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ?
44 साल पुस 24 गतेको हो त्यो।
जस्तो अब जेलमा हुँदाखेरि पनि बिचबिचमा छोरासँग कुरा हुन्थ्यो?
अहिले ठ्याक हुन्थ्यो।
के भन्नुहुन्थ्यो त्यति बेला कुरा गर्दा चाहिँ?
त्यतिखेर त केही भन्दैन थियो, ठिकै छ, काम चलिरहेछ, काम गर्दैछु भन्ने कुराहरू त्यस्तै आयो।
कति मिनट जति कुरा गर्न दिन्थ्यो जेलमा हुँदा चाहिँ?
जेलमा हुँदा त एकछिन अब आफैले पैसा हालेर अनि उनीहरूलाई पनि पैसा उधार दिनु पर्दो रहेछ।
एकछिन मात्रै? ए
अनि बुवा जस्तै 7 महिनामा उसले कमाएको पैसाहरू पठाउँदै हुनुहुन्थ्यो नि? पठाएको थिएन?
उसको त्यो घटना घटेकै दिन चाहिँ उसलाई अब काम बिग्रेपछि भाग्ने प्रयास गर्दा अगाडि सेक्युरिटी बसेको, अब सधैँ त्यस्तो बदमास गर्नेलाई पो अलिकति कसरी जाने भन्ने कुरा हुन्छ। त्यो इमर्जेन्सी भयो, त्यो उसको प्रस्तुति देखेरै उसले थाहा पायो। उसलाई त्यहाँ रोकियो, भित्र फोन गर्यो। अब त्यहाँ खोजी गर्दा लास छ महेन्द्र।
ठाउँको ठाउँ उहाँको मृत्यु भएछ,
हजुर,
त्यो बङ्गलादेशी नागरिकको चाहिँ ठाउँको ठाउँ मृत्यु भएको छ नि?
ठाउँको ठाउँमा घटनास्थलमा मृत्यु भयो।
घटनास्थलमै मृत्यु भयो होइन?
हजुर।
अब पुलिस बोलाए, यसलाई पठायो। त्यो मर्ने मान्छे इलिगल रहेछ।
ए।
ए,
अनि उतापट्टि ल यस्तो यस्तो भयो, तेरो डेड बडी पठाइदिन्छु, अब यहाँबाट तँलाई किरा खर्च पठाइदिन्छु भन होला। त्यो मेरै छोरोले कमाएको पैसा गयो, त्यो एटिएम कार्डै लुटिदियो, नम्बर सम्बर सबै। अनि त्यही पैसाले उता पनि पठायो होला।
जस्तो अहिले घटना घटिसके पछाडि पनि सामाजिक सञ्जालमा चाहिँ एक महिनादेखि जेलमा चाहिँ लास थन्किएको, ठेगाना थाहा नभएको भनेर आएको थियो होइन?
हजुर,
बुबाहरूले चाहिँ कसरी थाहा पाउनुभयो?
यो चाहिँ सूर्योदय च्यानलले 2 बजी प्रसारण गरेको थियो अरे।
हजुर
अब अहिले साह्रै टिभीमा समाचार हेर्दैनन् मान्छेले।
हजुर
अनि के नाम हो कुनि के नेति कि के हो त्यो समाचार वाचन गर्ने, उसले चाहिँ फेसबुकमा हालिदिएपछि यो सबैतिर फैलियो, थाहा भयो।
हजुर, त्यसरी चाहिँ थाहा पाउनुभयो।
हजुर,
कस्तो हुँदो रहेछ यो प्रोसेसहरू चाहिँ शव झिकाउनको लागि?
शव जुटाउने प्रोसेस चाहिँ अब यहाँबाट नाता प्रमाणितको माग भयो, नाता प्रमाणित गरेर पठाइयो। उहाँ हाम्रो सरोज ओली चाहिँ मेरो भाइ हो, मित भाइ। उसले भन्यो लु त्यो पठाइदिनु फ्याक्स गरेर, म यहाँ सबै कता कता के के गर्नुपर्छ गर्छु। उताबाट आउने फिक्स भएपछि अब नाता प्रमाणितमा नाम भएकै मान्छे आउनुपर्छ भन्ने कुराहरू भएर त्यसरी नै प्रोसेस अघि बढ्यो। नभन्दै उसले खबर गर्यो। अब मेरो ठुलो छोरो दुबई, उसले पनि मलेसिया एम्बेसीमा बुझेछ। सोमबार चाहिँ तपाईँको डेड बडी
काठमाडौँ आइपुग्यो।
काठमाडौँ आइपुग्छ भनेर भएपछि यहाँबाट हाम्रो केटाहरू दुईजना गयो। अनि आज बिहान 2 बजी यहाँ ल्याइपुऱ्याएको थियो।
जस्तो अब जुन माध्यमबाट उहाँ जानुभएको थियो, जुन कम्पनीहरूबाट जानुभएको थियो नि, उहाँहरूले पनि केही सहयोगहरू गर्नुभयो ल्याउनको लागि?
तिनीहरू छ छैन त्यो कम्पनी, त्यो पनि थाहा छैन,
जाने पठाउने एजेन्टहरू केही थाहा छ तपाईँलाई?
थाहा छैन।
कुन मेन पावरबाट जानुभयो, कसरी?
अब त्यतिखेर त नाम थाहा थियो मलाई, भद्रपुर रोडमा थियो।
ए,
म एकपल्ट चाहिँ दुबई जाने भनेर गएको, दाजुले लु भाइ त आएन त के उडेको छैन क्या हो भनेपछि अनि फेरि म दोबारा त्यो मेन पावरमा गएको थिएँ। ए होइन नि मलेसिया गएको, उनीहरूको भोलि पर्सिको दिन सेलेरी छ होला भन्यो।
पहिलोचोटि नै मलेसिया जानुभएको थियो उहाँ?
पहिला त कतार गएको,
ए, कतार बसेर अनि मलेसिया जानुभएको?
कतारमा 28 महिना बसेर।
यो घटनामा यसरी बुझ्दाखेरि चाहिँ हामीले होइन, आफूलाई बच्नको लागि चाहिँ उहाँले आफू जोगिनको लागि यो घटना हुन पुग्यो होइन?
हो।
जस्तै तपाईँले के केहरू गर्नुभयो, तपाईँले थाहा पाइसक्नुभयो कि तपाईँको छोरा चाहिँ जेलमा परेको छ होइन?
हजुर
त्यस पछाडिबाट तपाईँले यहाँबाट गर्ने कुराहरू, प्रक्रियाहरू, जस्तै हुन्डीबाट पैसा पठाउनु भयो, अरू अरू प्रक्रियाहरू होइन, छोरो झिकाउनको लागि तपाईँले त जति दुःख सास्ती भोग्नु भएको छ त्यो तपाईँलाई थाहा छ।
हजुर।
कतिको झन्झटिलो अथवा के के गर्नुभयो त्यतिखेर?
अब झन्झटिलो त त्यो काभ्रेको एकजना तामाङै हुन्, ऊ चाहिँ त्यो राजदूतको गाडी चलाउने मान्छे, उहाँसँग पनि भेट
कहाँ बनाएको बस्ने त दाइ?
भएर कुराकानी गरियो, यस्तो यस्तो छ, मेरो अलिक रिलेटिभै पर्छ त्यो मान्छे।
अब म त परिवार शुद्ध जाने हो उता, के अरे खोइ कुन ठाउँमा जानु छ, 2.5 वर्ष मात्रै अवधि छ अब हाम्रो भन्नुभयो। अब साह्रै टाढो चाहिँ होइन रहेछ उहाँको राजदूतावासदेखि, तर अब पत्तो लगाउन सकिएन, यहाँ भएन त्यहाँ भएन भनेर राजदूतको ध्रुव घिमिरेसँग म गएको। ध्रुव घिमिरेले पठाएको, नियुक्ति गरेर पठाएको मैले नि हो भनेर कुरा गर्नुभयो। अब पत्तो लगाउन सकिएन, यहाँ गरिएन त्यहाँ गरिएन भन्ने कुराहरू सुनियो। अब पछि चाहिँ उहाँ मलेसियामा अब त्यतिकै अहिलेसम्म यो त्यतिकै बस्ने थियो होला। अब मैले बुझेसम्म अब उहाँदेखि स्पष्ट थाहा त भएको होइन। अब यसो प्रक्रिया बुझ्दाखेरि त्यो इलिगल मान्छे अब त्यसलाई त्यसको बोडीसोडी पठाइदियो, अलिअलि पैसा दियो, अब त्यो चुपचाप भएपछि त हामी यहाँबाट खोज्ने कुरो आएन। त्यो त्यतिकै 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 अहिलेसम्म त्यतिकै रहन्थ्यो होला।
ए
यो बिचमा 3 वर्ष जेल परेको 3 3.5 वर्ष पछाडि चाहिँ यो पत्र पत्रिकाले गर्दा मात्रै उसलाई जेल सजाय तोकियो।
ए
पत्र पत्रिका फ्याक्स गर्ने पनि हाम्रो चन्द्र भण्डारी
ए
मलाई सोध्नुभयो के छ तपाईँ त पुरानो साथी भन्नुभयो, मेरो त यस्तो यस्तो छ त हौ काका हो नि, ल तपाईँको अब म अलिकति प्रोसेस गरिदिन्छु भन्नुभयो कि त्यही प्रोसेसले गर्दा उहाँको सरकारमा जानकारी भएर अब उसलाई के गर्ने, फाँसी दिने हो कि उसको केस हेरेर भनेर त्यहाँको गभर्मेन्टले त्यस्तो सिचुएसन भएपछि खोजी गर्दाखेरि उसलाई खोजेर अब कोर्टमा लगेर बयान गरायो होला। बयान गराउँदाखेरि उसले सिधै भनिदियो यस्तो यस्तो हो, म आफू सेफ हुनुको लागि पनि मैले गर्नु पऱ्यो भन्दा क्यान्टिनवालालाई पनि बोलाएर क्यान्टिनवालाकोबाट क्यान्टिनबाट चाहिँ हतियार झिकेर गएको रहेछ त्यो बङ्गाली।
ए
अनि त्यो क्यान्टिनवालालाई सोद्धा हो यसले लगेको होइन, त्यो बङ्गालीले लगेको हो हतियार भनेर भन्दाखेरि मात्रै त्यसलाई जेल सजाय तोकिएको हो।
कति वर्ष जेल सजाय तोकिएको थियो त्यो भन्न चाहिँ?
21 वर्ष भनेको थियो। अब रात दिन गर्दा 10.5, अब 3 वर्ष बसेको त्यसको माइबाप भएन, अब 3 वर्षै बाँकी थियो।
लगभग लगभग 3 वर्षपछि छुट्ने।
हजुर,
भनेपछि त्यो जस जस्तो अब त्यो घटना घट्दाखेरि होइन, जो अहिले त्यो घटना भयो नि होइन, मृत्यु भयो बङ्गाली भन्नुभयो, उहाँहरू चाहिँ साथी साथी हुनुहुन्थ्यो कि सँगै बस्ने हुनुहुन्थ्यो कि काममा मात्रै सँगै गर्ने हो कि?
खै काममै सँगै हो कि अब त्यो त बुझ्न पनि सकिनँ।
हजुर।